साथीहरू, यो चाहिँ हो मेरो घरको छेउको भुटान हो। यो भुटानलाई चाहिँ के भन्छ भन्दा चाहिँ सानड्रुप जोङखर भुटान भन्छ है। Hello everyone, welcome to my vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। होप सो तपाईँहरू सबैजना राम्रो हुनुहुन्छ भनेर है, र हामी पनि राम्रै छु। अन्त तपाईँहरूलाई प्राय मान्छेलाई त थाहै छ है, भुटान जाँदाखेरि चाहिँ यस्तो लाइन लाग्नुपर्छ साथीहरू, किनभने हाम्रो डकुमेन्ट्सहरू अपडेट हुन्छ है, डकुमेन्ट्स जम्मा गर्नुपर्छ। त्यही भएर चाहिँ हामी पनि लाइन लागिरहेको थिएँ है। पुरा क्राउड थियो, अन्त गाडी पनि यस्तो क्राउड भइरहेको थियो। भुटान त्यसै क्राउडै हुन्छ, त्यही माथि भुटानमा चाहिँ फेस्टिभल लागिरहेको थियो, समर फेस्टिभल 3 दिनको लागि हो। अन्त हामी चाहिँ गएको थियौँ, बिहान नै गएको थियौँ, हामी चाहिँ 11 बजी नै निक्लेको थियौँ घरबाट। हामीलाई चाहिँ लिनु लागि काका आउनुभएको थियो है। मेरो काका चाहिँ भुटानमा बस्नुहुन्छ नि त, छेमाको बुढा है। अन्त त्यहाँबाट काका लिनु आउनुभएको थियो, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ लाइनमा लागेको थिएँ है। अन्त यहाँ चाहिँ लाइनमा लागेर फाइनली हाम्रो टर्न आइसकेको छ। अन्त मैले चाहिँ हाम्रो डकुमेन्ट्सहरू जम्मा गरिसकेको थिएँ। यहाँ चाहिँ भुटानको पुलिसहरू हुन्छ नि, यिनीहरू चाहिँ बसेको हुन्छ नि त काउन्टरमा। अन्त यिनीहरूले चाहिँ हाम्रो अपडेट गरेर दिइसकेको थियो। अन्त फाइनली हामी चाहिँ निस्किसकेँ है। गाडी चाहिँ यहाँ राखेको थियो नि त छायामा, अन्त त्यही भएर चाहिँ हामी गाडीमा जानु लागि चाहिँ निस्किसकेको थिएँ। त्यही भएर तपाईँहरूलाई चाहिँ अलिकति नजारा मैले देखाइदिएको। यो चाहिँ भुटानको ग्रिफ हो है, ग्रिफ हो। अन्त यहाँ चाहिँ यो पेट्रोल पम्प हो भुटानको, इन्डियन ओइलको पेट्रोल पम्प छ। अन्त भुटान चाहिँ यस्तो दामी सफा, एज तपाईँहरूलाई सबैलाई थाहै छ है भुटान कतिको सफा छ भनेर है। पिस, एकदम पिस कन्ट्री र क्लिनिनेसमा त भुटानको त अब नाम त्यसै पनि सबैभन्दा अगाडि नै छ भनेर तपाईँलाई थाहा छ है। जस्तो गान्तोक जस्तो सफा हुन्छ त्यस्तै भुटान पनि एकदमै सफा हुन्छ। र तपाईँहरू प्राय मान्छेलाई थाहा, प्राय मेरो फ्रेन्ड्स फ्यामिलीहरूलाई थाहा पनि छ है, मेरो मम चाहिँ, मेरो आमा चाहिँ भुटानको हो भनेर है, र मेरो बाबा चाहिँ इन्डियाको हो। त्यही भएर चाहिँ अन्त हामी चाहिँ यहाँ फाइनली चाहिँ हामी आफ्नो डेस्टिनेसनमा पुगिसकेको थिएँ। अन्त डेस्टिनेसन चाहिँ कहाँ हो भन्दा चाहिँ हामी चाहिँ नानीहरूलाई चाहिँ स्विमिङ गर्नु मन थियो है। अब हाम्रो छेउमा स्विमिङ भनेको चाहिँ अब यहीँ नै भुटानमै छ है, दुईवटा स्विमिङ पुल छ। यो चाहिँ नयाँ बनेको रहेछ है, पुरानोमा त मैले पहिला पनि 2 साल अगाडि प्रणवीलाई पनि लिएर गएको थिएँ है। अन्त यहाँ चाहिँ अहिले यस्तो स्विमिङ निक्लेको रहेछ। अनि त्यही भएर चाहिँ यहाँ स्विमिङ गर्नु लागि चाहिँ हामी गएको थिएँ है। सबैजना हामीले इन्जोय गऱ्यौँ, स्विमिङहरू गऱ्यौँ मजाले है। स्विमिङ गरेपछि त अब त्यही हो, के अरे यहाँ चाहिँ अब त्यही गरम हुँदैन रहेछ। पुरानोवाला जुन चाहिँ स्विमिङ पुल थियो त्यहाँ चाहिँ अलिक घाम लाग्थ्यो नि त, यो चाहिँ अलिक उयो रहेछ नि त, रुफवाला रहेछ, त्यही भएर चाहिँ यसमा चाहिँ घाम नलाग्ने खालको रहेछ है। र क्राउड पनि क्राउड थियो है, मजा आयो। त्यहाँबाट चाहिँ फाइनली हामी स्विमिङ गरिसकेर ड्रेसहरू चेन्ज गरिसकेर पनि हामी निस्किसकेँ है। यहाँ चाहिँ मैले अलिकति सिनेरीहरू तपाईँहरूलाई देखाउँदैछु। अन्त फाइनली फेरि काका आउनुभएको थियो हामीले लिनु लागि। अन्त हामी चाहिँ गएर चाहिँ अब सबैलाई स्विमिङ गरेर चाहिँ भोक लागेको थियो है। अन्त खाना खानु लागि चाहिँ हामीले चाहिँ होटल खोज्दै गएँ है। अन्त छेमा यहाँ अगाडि हिँड्दैछ, मेरो भिडियोको अगाडि हिँड्दैछ, ऊ चाहिँ मेरो छेमा हो। यहाँ चाहिँ पछाडि मेरो आमा, भाइ, बहिनी, प्रणवी सबैजना छ है। अनि यहाँ चाहिँ फाइनली हामी होटल गइसकेको थिएँ है। होटल गएर चाहिँ यहाँ चाहिँ एकदम इन्डियन खाना पाउँछ भनेर चाहिँ हामी चाहिँ यहाँ गएको थिएँ है। अन्त त्यहाँबाट गएर चाहिँ फर्स्टमा चाहिँ प्रणवीले चाहिँ चाउमिन खान्छु भनेर, प्रणवी र प्रणवीको साथी थियो है सङ्गु, उनीहरूले चाहिँ चाउमिन खान्छु भनेर चाउमिन मगायो है, चिकन चाउमिन। अन्त हामीले चाहिँ राइस मगाएको थिएँ थाली है, चिकन राइस, फिस राइसहरू मगाएर हामीले चाहिँ खाएँ। फाइनली खाइसकेर चाहिँ हामीले जुन जग्गामा खाएँ त्यो चाहिँ हामीले मार्केटमा खाएको नि त होइन, भुटानको बजारमा। अन्त बजारकै छेउमा चाहिँ सब्जी बजारहरू पुरा लाग्छ यहाँ चाहिँ। भुटानमा चाहिँ यसरी यहाँ हेर्नु न ओखरहरू यसरी है, डुक्पा खोर्सानीहरू मजाले सजाएको थियो। अन्त हामीले खोर्सानीहरू के के किने। त्यहाँबाट चाहिँ ब्रिजमा चाहिँ यो बजारकै छेउमा ब्रिज छ नि त, ब्रिजमा एक दुईवटा रिल्स बनाऊँ भनेर चाहिँ हामी गएको थिएँ है। अन्त किनभने यो समर फेस्टिभल घुम्नु लागि चाहिँ अलिक बेलुका हुनुपर्ने थियो, लाइटनिङ हुँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी चाहिँ वेट गरेर चाहिँ पुलमा गएर चाहिँ भिडियोहरू एक दुईवटा भिडियोहरू रिल्सहरू बनाएँ है। अन्त फाइनली बेलुका भइसकेको थियो। त्यहाँबाट चाहिँ यहाँ नानीहरूले यो के अरे मिकी माउस खेल्नु थाल्यो है। भुटानमा चाहिँ यस्तो एक्सपेन्सिभ, अब इन्डियाभन्दा 3 गुणा ज्यादा बेसी पैसा है, तर पनि अब नानीहरूले खेल्छु भन्यो भने त खेलाउनु पर्यो है। त नानीहरूले खेल्नु थाल्यो। अन्त यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, यो रोडमा हेर्नुहोस् न कस्तो मजाले यिनीहरूले दोकानहरू लगाएको क्या, लाइटनिङहरू भएर मजाले दोकानहरू लगाइरहेको छ।
यहाँ चाहिँ हामी घुम्दै घुम्दैहरू सानोतिनो फोटोहरू पनि लिएँ। यहाँ चाहिँ हो समर फेस्टिभल लाग्ने जग्गा चाहिँ यो हो है। अन्त मैले यहाँ सानो क्लिपहरू बनाउँदै गएको थिएँ, दामी लाग्यो है। अन्त भिड पनि क्राउड पनि क्राउड थियो, किनभने हामी जुन दिन गएको त्यो जुन चाहिँ लास्ट दिन थियो नि त, त्यही भएर चाहिँ क्राउड थियो। अन्त यहाँ चाहिँ नानीहरूले गेम खेल्छु भनेर चाहिँ हामी गेम खोज्नु लागि गएको थिएँ। अन्त फाइनली यहाँ जाँदाखेरि चाहिँ मैले भुटानको सामानहरू है, भुटानको भगवान्हरू, भुटानको पूजा गर्ने सामानहरू देखेर चाहिँ मैले क्लिप बनाएको थिएँ। यहाँ चाहिँ यिनीहरूले चाहिँ प्रणवीले पासाङले चाहिँ यिनीहरूले यो त्यो टेडी पक्रिने गेम खेल्छु भनेर चाहिँ खेल्यो, तर यिनीहरूले केही पनि पाएन है। त्यो खेलेर चाहिँ अब फेरि लटरी खेल्छु भनेर गयो। लटरी खेल्नेमा चाहिँ के के पाउँछ भनेर चाहिँ यिनीहरूले खेलेर चाहिँ पासाङ र बेबीले चाहिँ एउटा एउटा किचेन पाएको थियो, सङ्गुले चाहिँ कपुर पाएको थियो, अन्त प्रणवीले चाहिँ माला पायो हो। त्यो खेलेर चाहिँ हामी फाइनली अलिअलि के के खाएर चाहिँ हामी निस्केर चाहिँ हामीलाई ब्रिजपट्टि चाहिँ छेउमै ब्रिजमा यो चाहिँ फोटो खिच्नु थियो भनेर चाहिँ छेमाले त्यहाँ राम्रो जग्गा छ फोटो खिच्ने, क्याफेहरू बनाएको छ, तिमीहरूले देखेको छैन जाउँ भनेर चाहिँ लानुहुँदै थियो छेमाले है। अन्त फाइनली हामी चाहिँ क्याफेमा पुग्यो है। अन्त क्याफेमा साँच्ची नै क्याफेको बाहिर दामी जग्गा रहेछ। अन्त यहाँ माथि एक साइडमा चाहिँ यहाँ चाहिँ गाडीहरू हिँड्दैन नि त, त्यहाँ हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ I love Samdrup Jongkhar भनेर देख्दैछ है। भुटान, यो भुटानको नाम चाहिँ सान्द्रुप जोङखर हो है। यो चाहिँ हाम्रो नियरेस्ट भुटान हो। र यहाँ चाहिँ जानु लागि चाहिँ हामीलाई 5 मिनट पनि लाग्दैन, हाम्रो घरबाट 5-10 मिनटको टाढोमा छ है। अन्त बोर्डरमा छौँ नि त हामी चाहिँ। अन्त यहाँ चाहिँ क्याफे पनि दामी खोलेको रहेछ। अन्त यस्तो हेर्दाखेरि चाहिँ हाम्रो गाउँकै आन्टीहरू पनि आएको रहेछ नि त हो, यस्तो हाँस्दै थियो है। अन्त यहाँ चाहिँ सबैले फोटोहरू खिच्दै थियो भने हामीले पनि फोटोहरू खिचेँ है। त्यहाँबाट चाहिँ फाइनली अब यहाँबाट चाहिँ हामी चाहिँ अब घरतर्फ लाग्ने भनेर चाहिँ काकालाई फोन गरेर बोलाएँ है, आउनुहोस् काका अब जाने हामी चाहिँ घर भनेर। अन्त काका आइसकेको थियो। अन्त फाइनली हामी चाहिँ घरतर्फ लागेँ है साथीहरू। अन्त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है। Thank you for watching, love you all. सबैजनालाई फेरि अर्को भ्लगमा तपाईँहरूलाई फेरि अर्को भ्लग हेर्नु लागि चाहिँ अलिक वेट गर्नुपर्छ है। फेरि अर्को भ्लग लिएर आउँछु म चाहिँ। अहिलेको लागि चाहिँ bye bye, see you on the next vlog. Thank you for watching.